रुँदै चिच्याउँदै कराउँदै बाहिर हिँड्नुहुन्थ्यो भने उहाँले त्यो गीतबारे आफ्नो पीडाहरू पोखिरहेको अवस्था पनि पक्कै पनि थियो। जब मैले कसैको हत्या गर्छु भने एकजना मृतक मात्र त्यहाँ छ भने तपाईँ के त्यहाँ बस्नलाई तपाईँको के डर लाग्दैन र? डर लाग्छ नि त। हो, राति नै उठेर त्यहाँबाट ऊ भागेको देखिन्छ। मरिसकेपछि त्यो सल निकालेर तपाईँको चाहिँ उसले किन लिएर तपाईँको चाहिँ कतार एम्बेसीको अगाडि उसले किन फाल्यो त? सल लिएर तपाईँको चाहिँ यी बाहिर लगेर फाल्ने मान्छेले त्यो मोबाइल किन फाल्ला भन्ने तपाईँ हामीले के विश्वास गर्न सक्छौँ? त्यो मानिसले के त्यो मोबाइल त्यहाँतिर गएर कोही अरू मान्छे गएर त्यो मोबाइल निकालेको हुनसक्छ? हुन सक्दैन। दिलमायाले त्यो लेखेको हो भने त्यो मोबाइल कहाँ गयो त आज गएर? त्यो मोबाइल किन फालियो? त्यो मोबाइल कुन दुलोमा हालेको छ? आज गएर त्यो मोबाइल किन निकाल्न सकिरहेको अवस्था छैन? हिजो गएर त्यो अर्को व्यक्तित्वहरू त्यहाँतिर पक्कै पनि थिएनन्। हेर्दाखेरि तपाईँ हामीले सबैजनालाई बुझ्दाखेरि ती नै एकजना व्यक्तित्व छन्। त्यो व्यक्तित्वलाई तपाईँको त्यो मोबाइल कहाँ लगेर फाले हो? त्यो मोबाइल कहाँ छ? आज गएर ती मानिसलाई तपाईँको 420 को भोल्टेज हान्ने भने, करेन्ट हान्ने भने त्यो मोबाइल तत्काल निक्लिन्छ। यति तपाईँको त्यो मोबाइल ननिक्लिनेसम्म यसलाई तपाईँको कडाभन्दा कडा कारबाही गरेर सजाय दिएर तपाईँको चाहिँ यति राख्नुपर्छ। तिनै पुरुषले मलाई घाँटी नेकेर उहाँको हत्या गरेको सरासरी देखिन्छ। जीवित हुनेसम्म साथ दिने, जब मृत्यु भइसकेपछि छोडेर रातारात जाने भन्ने हुन्छ र त्यहाँ हुँदैन। त्यस कारणले गर्दाखेरि उसको सरासरी यसमा तपाईँ के छ, उसले हत्या गरेको छ। यसको निमित्त हामी जे गर्नको लागि पनि हामी तयारी हुन्छौँ। भोलिको दिनमा आज एउटा दिलमाया मरेको छ, एउटा दिलमायाको हत्या भएको छ, भोलि गएर हामी अर्को दिलमायालाई गुमाउनु पक्कै पनि नपरोस्। सिसी क्यामेरा फुटेजको सबै कुराहरू हेर्दै गर्दाखेरि यो सरासरी गलत छ, यो सरासरी हत्या हो। त्यो लेखेको जुन चाहिँ मोबाइलबाट तपाईँको सार्वजनिक गर्नुभएको छ, आज गएर त्यो मोबाइललाई तपाईँको चाहिँ त्यहाँनिर भेटिरहेको अवस्था छैन। आफ्नो घरमा चारवटा आफ्नो सन्तान र श्रीमती समेत भएको जुन अपराधी एकजना ती हत्याराहरू त्यहाँनिर गएको, उहाँसँग मायाजालमा फसाएको त्यहाँनिर पक्कै पनि देखिन्छ। रक्सी पनि लाने, मजाले खाने, त्यस पछाडिबाट फेसबुकमा त्यो जति पनि लेख्न पर्ने दिलमा आफैले लेखेको बनाउने, लेखिसकेपछि त्यसलाई सार्वजनिक गर्ने, सार्वजनिक गरिसकेपछि त्यस पछाडिबाट तिनै भएका त्यहाँ भएका सलबाट तपाईँको चाहिँ उसको हत्या गर्ने भन्ने उसले पक्कै पनि यहाँ प्लानिङ पक्कै पनि यसरी गरेको यहाँतिर देखिन्छ। अब अनुसन्धानले पक्कै पनि तपाईँको चाहिँ कुन मेडिकल तपाईँको फार्मेसीबाट औषधि लियो हो त्यो खोज्नुपर्ने अवस्था यहाँतिर देखिन्छ। एउटा वकिलले लेखेको जस्तो छ। हेर्नुहोस् है, सर्वसाधारण मानिसहरूले त्यसरी भूमिका बाँधेर हामी लेख्न सक्दैनौँ पनि जस्तो मलाई लाग्छ। हेर्नुहोस्, यो एसएलसी तपाईँको झन्डै एसएलसी तपाईँको गर्ने मानिसहरूले पनि त्यति भूमिका बाँधेर पक्कै पनि लेख्न सक्दैन। त्यस कारणले गर्दाखेरि यो के गरिदियो, कोही कसैले तपाईँको चाहिँ लेखेर पठाइदियो, लेखेर पठाइसकेपछि त्यसलाई तपाईँको चाहिँ कपी गरिदियो, कपी गरिसकेपछि आफ्नो फेसबुकमा तपाईँ कपी गरेर लेखेको तपाईँको चाहिँ यहाँतिर देखिन्छ। हो, त्यो लेख्नु लाउने मानिसहरू अर्कै हो, अपराधी जुन खालको मान्छेहरू त्यही छन्, त्यसलाई नै तपाईँको चाहिँ त्यसलाई नै समात्नुपर्छ। हामीले तपाईँको चाहिँ यसलाई कानुनलाई फितलो बनाएर कुनै राजनीति तपाईँको चाहिँ यहाँ चलखेल गरेर पैसाको चलखेल गरेर भोलि गएर यी अपराधीलाई तपाईँको चाहिँ यसरी नै बचाउने हो भने तपाईँको चाहिँ यो तपाईँको चाहिँ तुरुन्त यसमा चलखेल भयो भने यो बच्नु सक्छ।
दर्शकबिन स्वागत छ। यतिखेर हामी दिलमाया सुनारको मृत्यु प्रकरणलाई लिएर हामी निकै नै शोकमग्न छौँ र यो विषयले धेरै जन मनको चासो खिचिरहेको छ र यो विषयमा वास्तवमा उनको हत्या हो कि अथवा मृत्यु हो भन्ने कुरामा प्रहरी नै निष्कर्षमा नपुगिरहेको बेलामा केही रिपोर्टहरू आइसकेपछि मात्रै हामी बताउन सक्छौँ भनिरहेका बेलामा यो विषय निकै रहस्यमय बन्दै गएको छ। उनको मृत्यु हुनु, मृत्युबाट सल हराउनु, त्यसपछि अहिलेसम्म मोबाइल फेला नपर्नु, म गएकै छैन व्यक्ति भन्ने व्यक्तिको मोटरसाइकल सिसी फुटेजमा कभर हुनु र उनले अन्तिममा चाहिँ म गएको थिएँ तर म निदाएको बेला उनको मृत्यु भएको छ भनेर बयान दिनु आफैमा पनि रहस्यपूर्ण मानिन्छ। यो विषयमा हामी कुरा गर्नेछौँ। कुरा गर्नको लागि आज हामीसँग हुनुहुन्छ सगरमाथा आरोही विजय घिमिरे। स्वागत छ यहाँलाई।
धन्यवाद हजुरलाई पनि।
के छ यहाँले कसरी हेर्नु भएको छ यो विषयलाई? जुन गायिका, लोकदोहोरी गायिकाको मृत्यु प्रकरण छ, हेर्नु भएको छ नि, बुझ्नु भएको छ नि है?
एकदमै नजिकबाट हेरिरहेको छ सञ्चार माध्यमबाट। एकदमै यो घटना जब बाहिर निस्क्यो सामाजिक सञ्जालबाट, यो आइसकेपछि एकदमै दुःख लागिरहेको छ। किनकि भर्खरै उदाउँदै गरेको एकजना कलाकार आज गएर उहाँलाई गुमाउनु पुगेको छौँ हामी। यस्तो घडीमा साँच्चीकै तपाईँ हामी सबैजना यति बेला शोकमा परेको नै छौँ। तर पनि यो जति पनि उहाँको चाहिँ मोबाइलबाट लेखेर उहाँले बाहिर छोड्नुभयो, त्यसलाई सार्वजनिक गर्नुभएको थियो। त्यो आउँदै गर्दाखेरि सबैले भनिरहेको थिए यो चाहिँ दिलमायाले किन यस्तो गर्यो होला त, किन तपाईँको चाहिँ आफ्नो ज्यान गुमाउनु पर्यो भनेर किन गुमाउनु भयो भनेर धेरै टिप्पा टिप्पणीहरू पनि भइरहेको थियो।
तर यसमा पछिल्लो समयमा के देखियो भने जुन खालको एकजना उहाँसँग जोडिनुभएका ती एकजना व्यक्तित्व हुनुहुन्छ र त्यो व्यक्तित्व त्यहाँ हुँदै गर्दाखेरि, ती व्यक्तित्व भाग्दै गर्दाखेरि र ती जुन चाहिँ त्यहाँ भएका मोबाइलहरू, त्यहाँ भएका तपाईँको चाहिँ सिसी क्यामेरा फुटेजको सबै कुराहरू हेर्दै गर्दाखेरि यो सरासरी गलत छ, यो सरासरी हत्या हो भनेर हामीले बोलिरहेको छौँ भने यहाँका कानुनका वकिलहरूले, यहाँका तपाईँको चाहिँ पुलिस प्रशासनले पनि त्यही नै बोलिरहेको अवस्थाहरू पक्कै पनि तपाईँ हामीले देखिरहेको छौँ। आज गएर एउटा चेलीलाई तपाईँको चाहिँ यसरी हत्या गर्न कहाँसम्मको तपाईँको चाहिँ अपराधीहरू त्यो ठाउँमा तपाईँको चाहिँ जोडेको गएको रहेछ भन्ने कुराहरू पनि तपाईँ हामीले स्पष्ट देख्न सकिन्छ। हामीले यसरी बोल्दै गर्दाखेरि के उसले तपाईँको चाहिँ आफ्नो हत्या गर्छिन् त, यो हत्या हो त भन्ने कुराहरू पनि कतिले तपाईँको चाहिँ राम्रोसँगले बुझ्न सकिरहेको अवस्था पक्कै पनि छैन। हो, हामीले त्यहाँनिर देखिरहेको छौँ। त्यहाँ देख्दै गर्दाखेरि त्यो भित्र बुझ्दै गर्दाखेरि तपाईँको चाहिँ अब के छ त्यो भित्र, अब मान्छे तपाईँको चाहिँ मर्नुभन्दा अगाडि तपाईँ त्यहाँ लेखेको छ, त्यहाँ मर्दाखेरि तपाईँको चाहिँ ल चाहिँ भनौँ त्यो भित्र भएका कुराहरू लेखेको कुराहरू जुन छ नि तपाईँको चाहिँ अब त्यहाँ चाहिँ खाना पकाएको छ, मासु लगेर खाएको छ, रक्सी लगेर खाएको छ, सबै कुराहरू तपाईँको चाहिँ त्यहाँनिर भएको छ। लास्टमा मरिसकेपछि भेटिसकेपछि त्यहाँ के देखिन्छ, त्यहाँ घाँटीमा तपाईँको चाहिँ अब केही अलिकति मात्रै निल घाउहरू देखिन्छ र हात खुट्टामा पनि भएको देखिन्छ। अब हेर्नुहोस् है, त्यो अब कसले गर्यो त, त्यो गर्ने को त? अब जब तपाईँको चाहिँ यहाँतिर यस्तो यस्तो छ कि जब मर्दै गर्दाखेरि उहाँको तपाईँको चाहिँ जुन झुन्डेको ठाउँ त्यहाँनिर चाहिँ झुन्डिने ठाउँै छैन, झुन्डेको ठाउँमा त हुनु पऱ्यो नि त, किन त्यो झुन्डेको ठाउँ हुनु देख्नु सकेन? त्यहाँ झुन्डेको ठाउँ देखाउनु पऱ्यो नि त। अब झुन्डेको पासो छ तपाईँको चाहिँ त्यहाँ त्यो जुन सल त्यहाँनिर छैन। अब जुन कुराहरू तपाईँको चाहिँ त्यहाँनिर देखिन्छ त्यो लेखेको जुन चाहिँ मोबाइलबाट तपाईँको सार्वजनिक गर्नुभएको छ, आज गएर त्यो मोबाइललाई तपाईँको चाहिँ त्यहाँनिर भेटिरहेको अवस्था छैन। यो भनिसकेपछि यो त्यति त सबै कुराहरू हराउँदै गर्दाखेरि के त्यति त्यो जब तपाईँको आत्महत्या गरिसकेपछि त्यो फालेको हुनसक्छ त? यो सक्दैन। यो तपाईँ हामीले बुझ्ने कुरा हो। यहाँनिर के देखिन्छ, यो भित्र तिनै पुरुषले मलाई घाँटी नेकेर उहाँको हत्या गरेको सरासरी देखिन्छ। यसमा यति त्यो हत्या थिएन भने उहाँ किन त्यहाँबाट भाग्नुभयो? हो, उहाँले कसरी मार्नुभयो भने भोलिको दिनमा यो तपाईँको अनुसन्धानको कुराहरू होलान्, तर हामीले जनताले गेस गरेको यो चाहिँ हामीले शङ्का उपशङ्का गरेको कुराहरू हामी यहाँबाट बोल्न चाहन्छौँ, यसको खबरदारी हामी गर्न चाहन्छौँ। किनकि एउटा सोझो एउटा चाहिँ पहिलेको घरबार पनि बिग्रिसकेपछि घर आफ्नो घर माइतीबाट श्रीमानबाट पनि तपाईँको चाहिँ डिभोर्स भइसकेको, घर फ्यामिलीबाट वास्ता नभइसकेपछि एउटा भौतारेर जुन तपाईँको चाहिँ काठमाडौँ सहरमा आएकी ती चेली हुनुहुन्थ्यो र सबै चारैतिर चारै ढोकाहरू बन्द भइरहँदाखेरि उहाँ तपाईँको चाहिँ उहाँको अवस्था कस्तो थियो होला? उहाँ रुँदै चिच्याउँदै कराउँदै बाहिर हिँड्नुहुन्थ्यो भने उहाँले त्यो गीतबारे आफ्नो पीडाहरू पोखिरहेको अवस्था पनि पक्कै पनि थियो। तपाईँ हामीले त्यो भिडियोहरू उहाँले गाउनुभएको गीतहरू पनि तपाईँ हामीले प्रशस्त आज गएर भेट्न सक्छौँ। त्यो प्रत्येक गीतहरू गाउँदै गर्दाखेरि उहाँको आँखाबाट पक्कै पनि त्यो तपाईँको चाहिँ पुरा आँसु बर्सिरहेको तपाईँ हामीले देखिरहेको छौँ। बाहिरी रूपमा तपाईँको भित्री रूपमा यति पीडा भएर पनि जनतालाई तपाईँको चाहिँ दर्शकहरूलाई रमाइलो दिलाइरहनु भएको पक्कै पनि देखिन्छ। हो, त्यो गर्दै जाँदाखेरि उहाँ तपाईँको दोहोरीमा पनि काम गर्नुहुँदो रहेछ। दोहोरीमा काम गर्दै गर्दाखेरि योभन्दा केही महिना अगाडि त्यहाँ नै एकजना तपाईँको चाहिँ एकजना व्यक्तित्व त्यो दोहोरी सासमा तपाईँको चाहिँ गइसकेपछि उहाँसँग भेट हुने रहेछ। अब भेट भइसकेपछि अब एउटा तपाईँको चाहिँ सबै गुमाएर एउटा चाहिँ तपाईँको के भयो, विवशनमा समेत गइसकेको एउटा चेली, एकदम पीडामा भएको चेली, एकजना पुरुष आएर उसलाई तपाईँको चाहिँ विभिन्न खालको आश्वासन देखाएर मायाजालमा फसाएको कुराहरू पनि त्यहाँनिर देखिन्छ। र एउटा ती पुरुष छन्, ती नलायक पुरुष छन्, ऊ पनि तपाईँको चाहिँ आफ्नै घरमा आफ्नो घरमा चारवटा आफ्नो सन्तान र श्रीमती समेत भएको जुन अपराधी एकजना ती हत्याराहरू त्यहाँनिर गएको, उहाँसँग मायाजालमा फसाएको त्यहाँनिर पक्कै पनि देखिन्छ। हो, मैले भन्नु खोजेको के हो भने जब त्यहाँ दोहोरीमा गइसकेपछि उहाँलाई विभिन्न खालको आश्वासन देखाइसकेपछि एउटै तपाईँको भौतारेर हिँडेको चेली त हो नि, कसैको सहारा पाउँछ भने पक्कै पनि त्यहाँ त ऊ त जान्छ नि, म भए पनि जान्थेँ होला।
होइन, ओहो मेरो बल्ल मेरो तपाईँको चाहिँ एउटा सहारा दिने एउटा साथी मैले भेटेँ भनेर पक्कै पनि उहाँ नजिकमा गइसकेपछि तपाईँको चाहिँ उहाँहरू लिभिङ the टुगेदरमा बस्ने खालको तपाईँको प्लानिङ समेत यहाँतिर गरेको तपाईँ हामीले देखिरहेको छौँ। अब यो देख्दै गर्दाखेरि यो हत्यासम्म गर्नुपर्ने अवस्था कसरी सिर्जना भयो त भन्दाखेरि हामीले तपाईँको चाहिँ म भन्न चाहन्छु कि जब तपाईँको घरमा चारवटा बच्चाहरू छन्, जब तपाईँको श्रीमती छन्, अब यतापट्टिबाट जब माया भनेको यस्तो चिज हो, जब मायाले तपाईँको चाहिँ संसारलाई तपाईँको चाहिँ संसार मायाले जितेको हुन्छ नि, त्यो तपाईँ हामीलाई थाहा छ। माया प्रेम कतिसम्म पागल हुन्छ त्यो पनि तपाईँ हामीलाई थाहा छ। हो, जसले माया गर्छ भने उसलाई उसले के गरिन् त, तार तार फोन गर्नु थालिन्। जुन तपाईँको दिलमायाले उसलाई थाहा छैन उसको श्रीमती छ बच्चा छ भनेर उसलाई थाहा छैन, उसले मलाई साँचो प्रेम नै गरेको हो भन्ने कुरा उसले बुझ्छिन् र उसले तार तार फोन गरिसकेपछि उसको घर फ्यामिलीमा बस्दै गर्दाखेरि उसले त्यो फोन रिसिभ गर्न पनि त तपाईँको सकेनन् होला, समस्या भयो नि। ऊ झुटो छन्, ऊ झुटो छन्, झुटो भइसकेपछि उसले त्यो रिसिभ गर्न सकेनन् होला। त्यो भइसक्यो 3-4 महिना चल्दै गयो। अब के गर्ने त? अब एउटा तपाईँको विकल्प त उसले त रोज्नु पर्यो। लास्टमा विकल्प के रोज्छ? लास्टमा उसले प्लानिङ गरेको यहाँतिर देखिन्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, किन कसरी प्लानिङ गरे भने अब तपाईँको चाहिँ उसलाई छोड्नुको लागि पनि भोलि गएर तपाईँको चाहिँ एउटा चर्चित व्यक्ति हो, यो बाहिर सार्वजनिक भयो भने उसको जिन्दगी डामाडोल होला, त्यो पनि उसले सोच्यो। जब त्यो सोचिसकेपछि उसले प्लानिङ गर्यो कि अब गएर त्यहाँ खसीको मासु पनि लाने, मजाले बसेर खाने, रक्सी पनि लाने, मजाले खाने। त्यस पछाडिबाट फेसबुकमा त्यो जति पनि लेख्न पर्ने दिलमा आफैले लेखेको बनाउने, लेखिसकेपछि त्यसलाई सार्वजनिक गर्ने, सार्वजनिक गरिसकेपछि त्यस पछाडिबाट तिनै भएका त्यहाँ भएका सलबाट तपाईँको चाहिँ उसको हत्या गर्ने भन्ने उसले पक्कै पनि यहाँ प्लानिङ पक्कै पनि यसरी गरेको यहाँतिर देखिन्छ। हेर्नुहोस् है, जब तपाईँको चाहिँ जब हत्या गर्यो, हत्या गरिसकेपछि उसले तपाईँको चाहिँ डर हुन्छ नि, जब मैले कसैको हत्या गर्छु भने एकजना मृतक मात्र त्यहाँ छ भने तपाईँ के त्यहाँ बस्नलाई तपाईँको के डर लाग्दैन र? डर लाग्छ नि त। हो, राति नै उठेर त्यहाँबाट ऊ भागेको देखिन्छ। तर उसले के बोलेको छ भन्दाखेरि मलाई छाती दुखेको थियो, मलाई केही बिरामी थियो, म 12 बजे औषधि किन्न गएको थिएँ भनेर उसले तपाईँको त्यसरी बोलेको देखिन्छ।
त्यतिखेर दुवैजना गएका छन् नि औषधि किन्न, होइन?
औषधि किन्नु गएको छैन, तपाईँको चाहिँ एकजना मात्रै गएको छ, त्यहाँ सिसी फुटेजमा पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले, होइन? त्यो एकजना मात्रै निस्केर गएको छ, होइन? गइसकेपछि अब तपाईँको चाहिँ औषधि लियो कि लिएन, अब यो अनुसन्धानको पाटो होला। अब अनुसन्धानले पक्कै पनि तपाईँको चाहिँ कुन मेडिकल तपाईँको फार्मेसीबाट औषधि लियो हो त्यो खोज्नुपर्ने अवस्था यहाँतिर देखिन्छ। र जुन तपाईँको चाहिँ उसले कति बजे उसले भनेको छ, म तपाईँको 12-1 बजे म त्यहाँबाट निस्केर हिँडेँ भनेको छ, तर सिसी क्यामेरा फुटेजमा त उसले 3 बजे निस्केर हिँडेँ भनेको छ है, होइन? 3 बजे 4 बजीको इस्युमा म चाहिँ ऊ मरि ढलिसकेपछि समाइसकेपछि चिसो भइसकेपछि ऊ पक्कै मृतक भइसकेको अवस्था भइसकेपछि म चाहिँ यहाँबाट डराएर अब म फसेँ भनेर म यसरी भागेको भनेर तपाईँको चाहिँ उसले बयानमा पक्कै पनि दिएको अवस्थाहरू पक्कै पनि छ। उसले सरासरी ती उसले दिएको बयानहरू सबै गलत छ। गलत किन छ भन्दाखेरि तपाईँको अब मान्छे त मर्यो, मरिसकेपछि त्यो सल निकालेर तपाईँको चाहिँ उसले किन लिएर तपाईँको चाहिँ कतार एम्बेसीको अगाडि उसले किन फाल्यो त? उसले त त्यति बेला त्यहाँका समाजलाई खोज्नु पर्ने थियो, त्यहाँको वरिपरिकोलाई मान्छेलाई भन्नु पर्थ्यो, पुलिस प्रशासनलाई भन्नु पर्थ्यो, म सुतिरहेको अवस्थामा थिएँ, म बिम्जिँदाखेरि चाहिँ यस्तो भएछ र दाजुभाइ दिदीबहिनी के गर्नुपर्ने हो, प्रशासनलाई भन्ने हो यस्तो भयो घटना भयो भनेर तपाईँको चाहिँ भन्नुपर्ने हो कि त्यहाँबाट तपाईँको चाहिँ ऊ भाग्नुपर्ने हो त? भाग्नुपर्ने होइन नि त। कुनै मान्छेले गल्ती गरेको छैन भने त्यो मान्छे के त्यहाँबाट भाग्छ त? आफूले माया गरेको प्रेम गरेको एउटा प्रेमिका तपाईँको चाहिँ मृत्यु अवस्थामा भेटेको छ भने तपाईँको चाहिँ भेटिन्छ भने बिम्जिँदाखेरि भेटिन्छ भने त्यसले के तपाईँको चाहिँ छोडेर जान्छ त? जीवित हुनेसम्म साथ दिने, जब मृत्यु भइसकेपछि छोडेर रातारात जाने भन्ने हुन्छ र त्यहाँ हुँदैन। त्यस कारणले गर्दाखेरि उसको सरासरी यसमा तपाईँ के छ, उसले हत्या गरेको छ। त्यस कारणले गर्दाखेरि यसमा कडाभन्दा कडा अनुसन्धान हुनुपर्छ। तिनै व्यक्तित्व हो भने उसलाई तपाईँको चाहिँ जन्मा कैद पक्कै पनि हुनुपर्छ। यस्ता तपाईँको चाहिँ घटनाहरू घट्दै गर्दाखेरि अहिले तपाईँको चाहिँ यी देशमा तपाईँको चाहिँ हजारौँ चेलीहरूले ज्यान गुमाउनु पर्ने अवस्था देखिरहेको छौँ, हामीले गुमाइरहेको छौँ। तपाईँ हामीले यो सामाजिक माध्यमबाट, सञ्चार माध्यमबाट तपाईँ हामीले धेरै नै हामीले बोलिरहेको छौँ। यस्ता घटनाहरूको तपाईँको बारेमा हजारौँ घटनाहरूको बारेमा हामीले बोलिरहेको छौँ। यो बोल्दै गर्दाखेरि हिजो गएर विभिन्न ठाउँहरूमा तपाईँको चाहिँ यस्तै घटनाहरू भएको थियो। हो, त्यो घटनालाई हेर्ने हो र अहिलेको यो घटनालाई हेर्ने हो भने मिल्न जुल्न जान्छ। त्यस कारणले गर्दाखेरि पनि हामीले भनिरहेका छौँ, सम्पूर्ण तपाईँको चाहिँ कलाकारदेखि लिएर यो देशका तपाईँको जति पनि सामाजिक अभियन्ता साथीहरूदेखि लिएर मिडियाकर्मी साथीहरूदेखि लिएर भनिरहनु भएको छ, उहाँको तपाईँको चाहिँ हत्या होइन, आत्महत्या होइन, हत्या नै हो भनेर यो बोलिरहेको छन्।
जस्तो उनले मृत्यु अगाडि जुन स्ट्याटस लेखेको भनिएको छ नि, त्यो स्ट्याटसमा पनि अब केही शङ्का छ, उनले लेखेको हो कि होइन भन्ने कुराहरू पनि आएका छन्।
हजुर,
के लाग्छ तपाईँलाई?
एकदमै यो तपाईँको चाहिँ जुन उहाँले लेख्नु भएको छ, त्यो लेख्नु जुन तपाईँको उहाँको लेख होइन है, यो विषयमा पनि तपाईँ गहन छलफल हुनुपर्छ, एकदम अनुसन्धान हुनुपर्छ। हेर्नुहोस्, किनकि उहाँले त्यतिसम्म एउटा वकिलले लेखेको जस्तो छ। हेर्नुहोस् है, सर्वसाधारण मानिसहरूले त्यसरी भूमिका बाँधेर हामी लेख्न सक्दैनौँ पनि जस्तो मलाई लाग्छ। हेर्नुहोस्, यो एसएलसी तपाईँको झन्डै एसएलसी तपाईँको गर्ने मानिसहरूले पनि त्यति भूमिका बाँधेर पक्कै पनि लेख्न सक्दैन। त्यस कारणले गर्दाखेरि यो के गरिदियो, कोही कसैले तपाईँको चाहिँ लेखेर पठाइदियो, लेखेर पठाइसकेपछि त्यसलाई तपाईँको चाहिँ कपी गरिदियो, कपी गरिसकेपछि आफ्नो फेसबुकमा तपाईँ कपी गरेर लेखको तपाईँको चाहिँ यहाँतिर देखिन्छ। हो, त्यो लेख्नु लाउने मानिसहरू अर्कै हो, त्यो कपी गर्ने मानिस लेखेर त्यहाँ पोस्ट गर्ने मान्छे, त्यो फोटो तपाईँको चाहिँ त्यो त्यहाँ ल्याउने मान्छे अर्कै यहाँतिर देखिन्छ। किनकि सरासरी यसमा के देखिन्छ, ऊ ती अपराधी बस्नुको लागि, आफू बस्नुको लागि, आफू चोखिनुको लागि तपाईँको चाहिँ त्यसरी षड्यन्त्र गरेको अवस्था पक्कै पनि देखिन्छ। भने अर्को कुरो म के भन्न चाहन्छु भने, जुन त्यही व्यक्तिले तपाईँको चाहिँ जुन मृतक जुन चाहिँ दिलमायाले त्यो लेखेको हो भने त्यो मोबाइल कहाँ गयो त आज गएर? त्यो मोबाइल किन फालियो? त्यो मोबाइल कुन दुलोमा हालेको छ? आज गएर त्यो मोबाइल किन निकाल्न सकिरहेको अवस्था छैन? हिजो गएर त्यो अर्को व्यक्तित्वहरू त्यहाँतिर पक्कै पनि थिएनन्। हेर्दाखेरि तपाईँ हामीले सबैजनालाई बुझ्दाखेरि ती नै एकजना व्यक्तित्व छन्। त्यो व्यक्तित्वलाई तपाईँको त्यो मोबाइल कहाँ लगेर फाले हो? त्यो मोबाइल कहाँ छ? आज गएर ती मानिसलाई तपाईँको 420 को भोल्टेज हान्ने भने, करेन्ट हान्ने भने त्यो मोबाइल तत्काल निक्लिन्छ। यति तपाईँको त्यो मोबाइल ननिक्लिनेसम्म यसलाई तपाईँको कडाभन्दा कडा कारबाही गरेर सजाय दिएर तपाईँको चाहिँ यति राख्नुपर्छ। होइन भने यसले तपाईँको चाहिँ तुरुन्त यो मोबाइल तपाईँको चाहिँ बाहिर निकाल्नुपर्छ। हो, सल लिएर तपाईँको चाहिँ यी बाहिर लगेर फाल्ने मान्छेले त्यो मोबाइल के नफाल्ला भन्ने तपाईँ हामीले के विश्वास गर्न सक्छौँ? त्यो मानिसले के त्यो मोबाइल त्यहाँतिर गएर कोही अरू मान्छे गएर त्यो मोबाइल निकालेको हुनसक्छ? हुन सक्दैन। त्यस कारणले गर्दाखेरि त्यो मोबाइल फाल्ने मान्छे पनि तिनै मानिस हो। जब लेखिसकेपछि त्यो मोबाइललाई बोकेर तपाईँको चाहिँ कुन ठाउँमा जस्तो सल फालेको छ त्यसरी नै फाल्यो। त्यस पछाडिबाट अब मोबाइल हिजोको दिनमा यो मोबाइल फाल्ने कारण के त भन्ने कुराहरू पनि आउन सक्ला। तपाईँ हाम्रो प्रश्न हामीले गर्छौँ, तपाईँले पनि गर्नुहुन्छ, मैले पनि गर्छु। तर यो भित्र के छ, हिजोको दिनमा विविध कुराहरू भएको थियो होला, विभिन्न कुराहरू भएको थियो होला त्यसमा होइन। अहिले मानिसहरूले प्रायः जसो फोनमा कुरा गर्दैन, नम्बरबाट फोन गर्दैन, प्रायः मेसेन्जरमा कुरा गर्छन्। त्यस कारणले गर्दाखेरि ती मेसेन्जरभित्र तपाईँको चाहिँ विविध कुराहरू हो त्यहाँ त्यो भित्र थियो होला। त्यस कारणले गर्दाखेरि त्यसले गर्दाखेरि मलाई गाह्रो पार्छ। यो मोबाइलै लगेर सर्लक्क फालिदिइसकेपछि कुनै ठाउँमा लुकाएर राखिसकेपछि त म त बस्ने भएँ नि भनेर आज गएर यो मोबाइललाई फालेको छ। त्यस कारणले गर्दाखेरि यसमा हामीले हत्यारालाई धेरै पर खोजेर जानुपर्ने अवस्था पक्कै पनि छैन। र जुन त्यहीँनिर छन्, जुन व्यक्तित्व, जुन एकजना ती अपराधी जुन खालको मान्छेहरू त्यही छन्, त्यसलाई नै तपाईँको चाहिँ त्यसलाई नै समात्नुपर्छ। हामीले तपाईँको चाहिँ यसलाई कानुनलाई फितलो बनाएर कुनै राजनीति तपाईँको चाहिँ यहाँ चलखेल गरेर, पैसाको चलखेल गरेर भोलि गएर यी अपराधीलाई तपाईँको चाहिँ यसरी नै बचाउने हो भने तपाईँको चाहिँ यो तपाईँको चाहिँ तुरुन्त यो यसमा चलखेल भयो भने यो बच्नु सक्छ। म के भन्न चाहन्छु भने, किनकि मान्छे मृतक भेटेको छ, उसले लेखेर पनि हालेको छ, अब तपाईँको चाहिँ पक्कै पनि यो मृत्यु नै होला भनेर कोही कसैले भन्छ भने यसको निमित्त हामी जे गर्नको लागि पनि हामी तयारी हुन्छौँ। भोलिको दिनमा आज एउटा दिलमाया मरेको छ, एउटा दिलमायाको हत्या भएको छ, भोलि गएर हामी अर्को दिलमायालाई गुमाउनु पक्कै पनि नपरोस्। त्यस कारणले गर्दाखेरि यी विषयमा हामीले तपाईँको चाहिँ एकदमै यहाँको राज्यलाई हामी ध्यान आकर्षण हामी गर्न चाहन्छौँ। म यहीँबाट भन्न चाहन्छु सर।
पक्कै पनि राज्यको ध्यान आकर्षण गर्न चाहन्छौँ, तर सही सत्य छानबिन होस् भन्ने हिसाबले जाउँ न, होइन?
हजुर, हो, एकदमै सत्य तथ्य छानबिन होस्, कोही कसै अपराधीहरू पक्कै पनि नउम्क्युन् भन्ने तपाईँको चाहिँ हामी तपाईँको चाहिँ देशको कानुनलाई भन्न चाहन्छौँ। यो देशका अपराधीहरूलाई तपाईँको चाहिँ यसरी बचाउने हो भने भोलिका दिनमा यस्तो अपराध तपाईँको चाहिँ यो देशमा धेरै घट्नेछ। त्यस कारणले गर्दाखेरि यसलाई तपाईँको चाहिँ एकदमै तपाईँ हामी सबैजनाले आवाज उठाउनुपर्छ।
यो विषयमा उसको बाबाआमाको इज्जत सुन्नुभयो होला तपाईँले, कति उहाँको बुढ त्यो आमा भनेको तपाईँको चाहिँ बाहिर आउन नसक्ने अवस्था पक्कै पनि देखिन्छ। उहाँको जुन दिलमायाको मम्मी आउनुभएको हामीले देखेको छौँ, बाबा आउनुभएको देखिन्छ। तर बाबाले हेर्नुहोस् त्यहाँ बोल्दाखेरि कसरी बोल्नु भएको छ, बिचरा बुढा मान्छे हुनुहुन्छ, बोल्नु सकिरहेको अवस्था पक्कै पनि छैन। त्यस कारणले गर्दाखेरि यति बेला भनेको तपाईँ हाम्रो पक्कै पनि उहाँलाई सहयोगको खाँचो छ। सम्पूर्णले उहाँ दिलमायाको न्यायको लागि हामी सम्पूर्णले साथ र सपोर्ट पक्कै पनि गर्नुपर्छ। यसको निमित्त सबैजना हातेमालो गरेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
हस् हस्, महत्त्वपूर्ण संवाद गऱ्यौँ हामीले, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँहरूलाई पनि धेरै धेरै।